सम्पूर्णमा नमो नारायण। सदाको प्रभातकालीन बसाइ झैँ आज पनि हजुरहरूलाई एउटा छोटो कथा सुनाउन उपस्थित भएको छु। कथाको शीर्षक छ को ठुलो। धेरै पहिलेको कुरा हो। हावा र सूर्य बीचमा को ठुलो भन्नेमा विवाद चर्किएछ। उनीहरू झगडाको चरम सीमामा पुगे। दुवैजनाले म ठुलो भन्ने, हावाले म यो संसारै उडाइदिन सक्छु भन्ने, सूर्यले म यो सारा संसारै मैले उज्यालो पार्ने म ठुलो भन्ने। दुईटाको झगडाको समाधान हुन सकेन। दुईटै झगडामा मस्त भए। त्यो झगडा गरिरहेकै बेलामा एकजना बटुवा बाटोमा हिँड्दै थिए। अनि ल ठिक छ, अब हामी दुईजनाको झगडा मिलेन, अब त्यो बटुवाले जुन ज्याकेट लगाएको छ नि, त्यो ज्याकेट जसले खोलाउन सक्छ उही ठुलो भनेर प्रस्ताव भयो। अनि सूर्य भगवान्ले ल ठिक छ, तिमीबाटै सुरु गर, तिमी त्यो ज्याकेट निकाल, तिमी ठुलो भनेर हावालाई, पवनलाई पहिलो मौका दिनुभयो। अनि हावाले हुन्छ म उतारिहाल्छु नि भनेर जोडबल लगाएर चाहिँ सूर्य भगवान् लुक्नुभयो बादलभित्र। हावाले जोडबल लगाएर आफ्नो तुफान देखायो। तर त्यो तुफानको अगाडि अब त्यो जति हावा चिसो हावा चल्थ्यो, त्यो मान्छे ज्याकेट झन् धेरै च्याप्थ्यो। अब ज्याकेट खोल्ने कुरो भएन जाडोमा। अनि त्यो जति गर्दा नि मान्छे उडाउन खोज्यो बरु, तर ज्याकेट फुकाल्न सकिएन। अन्ततः हावाले हार मान्यो र ऊ आयो आफ्नो लाइनमा र सूर्यलाई भन्यो अब तिम्रो पालो, तिमी खोलेर देखाऊ। सूर्य भगवान्लाई के थियो र, बदरबाट निक्लिने भयो, आफ्नो गति अलिकति तेज, धेरै तेज गर्दा त संसार डढिहाल्थ्यो, अलिकति तेज गरिदिनु भयो। त्यो मान्छे एकछिनमै असिन पसिन भयो। उसले ज्याकेट लाउन सकेन, ज्याकेट खोलेर काँधमा हाल्यो, काँधमा पनि हाल्न सकेन, छारीमा गएर त्यही ज्याकेटको सिरानी भुइँमा राखेर निदायो। अनि भन्नुभयो सूर्य भगवान्ले, को ठुलो रहेछ त, कसले फुकाल्यो त्यो मान्छेको ज्याकेट भन्दा वायु लाजले टाउको निहुराउनु भयो पवनदेवले। सूर्य भगवान नै ठुलो। सूर्य भगवानको जितलाई पवनदेवले स्वीकार गर्नुभयो। यसको शिक्षा के हो त भन्दा शालीन नम्र तरिकाले नै विजय सम्भव छ, जबरजस्तीले होइन। जबरजस्तीले सधैँ विजय हुन्छ भन्ने हुँदैन, नम्रतामा नै जित छ। सूर्य भगवान्ले केही जबरजस्ती गर्नु भएन र सजिलैसँग जित्नुभयो। पवनले त्यत्रो जबरजस्ती गर्दा पनि जित्न सक्नु भएन। त्यसैले शालीन रूपमा नै रहौँ, शालीनता नै प्रस्तुत गरौँ। नम्रताले कसैलाई बिजाउँदैन, नम्र भावले कसैलाई ठेस पुर्याउँदैन। सबैसँग नम्र भावको नम्र व्यवहार गरियो भने कसैको पनि अप्रिय हुनु पर्दैन। जय श्री कृष्ण।